नेपालको चाहिँ आर्थिक विकासमा यो क्षेत्रले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ गरेको छ। करिब करिब 3% जति कुल गृहस्थ उत्पादनको मैले पाएको चाहिँ डाटा अनुसार चाहिँ करिब करिब 3% जतिको जुन एउटा चाहिँ कन्ट्रिब्युसन छ। हुन त अघि यहाँको चाहिँ त्यो भिडियोमा चाहिँ करिब 50% भन्नुभयो, तर मैले पाएको डाटामा करिब 44% जतिको भन्नाले 44% जति भन्नाले हाम्रो जुन इन्सुरेन्सले कभर गरेको कुरा चाहिँ मैले भन्नाले चाहिँ मसँग चाहिँ भन्नाले रहेको डाटाले मैले भन्न चाहिँ चाहेँ भने करिब प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ करिब 2 लाख जति चाहिँ व्यक्तिहरूले भन्नाले यो रोजगारी चाहिँ पाएको कुरा पनि म चाहिँ राख्न चाहिँ चाहेँ। वास्तवमा यो पुँजी फर्मेसनको चाहिँ हिसाबले यो धेरै नै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ यो इन्सुरेन्सको चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान रहेको कुरा म चाहिँ राख्न चाहेँ। र म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ हिसाबले र निजी क्षेत्रको हिसाबले दुई तिनवटा चिजहरू हुन त अब सरस्वती चाहिँ भन्दाखेरि हामी अब इन्सुरेन्सको चाहिँ भन्नाले कम्पनीहरूमा प्रमोटर पनि चाहिँ होला भन्नाले त्यो हिसाबले चाहिँ इन्सुरेन्सको चाहिँ कुराहरू पनि भन्नाले चाहिँ गऱ्यो भने मलाई दुई तिनवटा चाहिँ चिजहरू मलाई ब्लेम पनि लाग्ने गरेको छ। मैले ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कुरामा यसले चाहिँ खास गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई प्रोटेक्ट गर्ने हिसाबको भनेर चाहिँ पनि वास्तवमा त्यो खास गरेर चुनावको बेलामा चाहिँ भन्नाले त्यो किसिमको चाहिँ ऊ चाहिँ थियो, तर रियलमा मेरिट बेसिसमा चाहिँ वास्तवमा मैले चाहिँ कुरा गर्ने गरेको चाहिँ थिएँ। र त्यो चाहिँ वास्तवमा अहिले आएर चाहिँ क्रमशः त्यो चाहिँ चरितार्थ चाहिँ भन्नाले यो हो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ प्रमाणित पनि चाहिँ भएको चाहिँ छ। मैले यहाँहरूलाई के मात्र भन्न खोजेँ भने ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्टै बढी भएको कारणबाट यो सब चाहिँ व्यावसायिक एक्टिभिटी चौपट चाहिँ भयो भन्ने एउटा चाहिँ न्यारेसन बनाइएको चाहिँ थियो। त्यति बेला मैले चाहिँ त्यो चाहिँ होइन है, यो चाहिँ वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्टको कारणबाटै मात्रै यति धेरै चाहिँ भन्नाले चाहिँ यो जुन इकोनोमिक एक्टिभिटी खुम्चिएको छ त्यो मात्र चाहिँ कारण होइन, अरू धेरै कारणहरू छ भनेर वास्तवमा चाहिँ मैले यो पब्लिक फोरमहरूमा चाहिँ भन्ने गरेको थिएँ र कतिपय ठाउँमा चाहिँ मलाई हुटिङ पनि गरिएको थियो यसले चाहिँ गलत भन्यो भनेर। तर रियालिटी यहाँले हेर्नुभयो भने आज वास्तवमा त्यो चिज चाहिँ प्रमाणित चाहिँ भएको छ। ब्याङ्कमा प्रशस्त लिक्विडिटी भएर मात्र चाहिँ वास्तवमा सबै भन्नाले व्यावसायिक एक्टिभिटी बढ्ने होइन रहेछ। फरेन करेन्सीको रिजर्भ चाहिँ भन्नाले मात्रै चाहिँ भएर पनि यो चाहिँ वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढ्ने होइन रहेछ र ब्याज दर चाहिँ सिङ्गल डिजिट चाहिँ भएर पनि इकोनोमिक एक्टिभिटी होइन, यो बढ्ने होइन रहेछ भन्ने कुरो वास्तवमा आजको चाहिँ अवस्थाले प्रमाणित चाहिँ गरेको छ। यसको मतलब सबै सेक्टर चाहिँ को एउटा चाहिँ ब्यालेन्समा यदि हामी हरेक हाम्रा चाहिँ इन्स्टिट्युसनहरू, नियमनकारी निकायहरू ब्यालेन्समा चाहिँ भयो र सबै प्यारामिटरहरू ब्यालेन्समा भयो भने मात्रै आम पब्लिकको एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप हुने, आम पब्लिकलाई चाहिँ एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ छ है भन्ने चाहिँ हिसाबले एउटा जुन एउटा ढुक्क भएर मान्छेले व्यावसायिक एक्टिभिटी गर्छ तब मात्र वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढ्छ, रोजगारी सृजना हुन्छ, राजस्व बढ्छ, अरू चिजहरू अनि एक्टिभिटी चाहिँ गराउनको लागि पनि वास्तवमा नयाँ नयाँ चाहिँ चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ त्यसले चाहिँ इन्करेज गर्छ भन्ने वास्तवमा चाहिँ मेरो मान्यता रहेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिले त्यो चाहिँ वास्तवमा चरितार्थ पनि भएको छ भनेर चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र अहिले इन्सुरेन्सको चाहिँ कुरा गर्दा दुईटा चिजहरू आएको छ। यहाँहरूले प्रिमियम चाहिँ धेरै प्रिमियम भयो भन्ने कुरा आयो। श्रीमान अध्यक्षज्यू, मैले चाहिँ यो चाहिँ भने वास्तवमा चाहिँ यो हामी प्राइभेट सेक्टरको चाहिँ तर्फबाट एउटा चाहिँ प्रिमियम धेरै भयो भन्ने चाहिँ छ। अर्को फेरि एकदमै डरलाग्दो चाहिँ कुरा के छ भने इन्सुरेन्सको प्रिमियम तिरिसकेपछि क्लेम जुन गर्ने पाउने चाहिँ इन्सुरेन्सको चाहिँ जुन इन्स्योर्ड एमाउन्ट चाहिँ पाउने कुरा नपाउने कुरा अझ डरलाग्दो छ। यो चिजलाई हामीले चाहिँ कसरी चाहिँ ब्यालेन्स चाहिँ गर्ने हो, यो एकदमै इम्पोर्टेन्ट छ। यो म यहाँ चाहिँ बिमा प्राधिकरणको अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँ चाहिँ बिमा प्राधिकरणको अध्यक्ष चाहिँ भइसकेपछि वास्तवमा उहाँले एउटा मैले अरू कति निर्णय चाहिँ के के गर्नुभयो मैले त्यति चाहिँ गरेको छैन। मैले एउटा उहाँले गरेको निर्णय जुन एउटा चाहिँ कार्यकारी प्रमुखको नियुक्तिको चाहिँ कुरा चाहिँ जुन उहाँले चाहिँ भन्नाले त्यो कम्पनीको चाहिँ सञ्चालक समितिलाई चाहिँ गर्ने, यो हामीले हेर्ने होइन, फिट एन्ड प्रपर टेस्ट अथवा भन्नाले चाहिँ सही मान्छे हो कि होइन भन्ने कुरा त्यो सञ्चालक समितिले चाहिँ गराउने हो, त्यो हाम्रो चाहिँ होइन भनेर जुन उहाँले चाहिँ जुन एउटा चाहिँ डिसिजन गरिदिनु भयो, म निजी क्षेत्रको तर्फबाट अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यहाँहरू सबैजना चाहिँ भनेर त्यो उसमा चाहिँ सहमत हुनुहुन्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहेँ। जुन चिज चाहिँ